हिर्काएर हातको चुरा फुट्यो, साह्रै आपत पर्यो मलाई,
भाइ दुशासन,
साह्रै विपद पर्यो मलाई।
के हो? जति तान्दा पनि छुट्टिँदैन।
हे कृष्ण, हे द्वारिकाधीश,
के भयो यो? भाइ, यो के देख्दैछु?
के हुँदैछ भान्जेश्री?
छोडिदिनुहोस्।
आज द्वारिकाधीश भगवान स्वयं श्री कृष्ण आज साडी बनेर भक्तको पुकारको
छोडिदियो
भान्जे तान, भान्जे तान।
लागि, रक्षा गर्नको लागि द्रौपदीको लाज बचाइदिनु भयो भगवान श्री कृष्णले। साडी बनिदिनु भयो, जति तान्दा पनि
छोडिदेऊ, बचाऊ भान्जे।
बलि प्रभु
उहाँलाई राज्यबाट गलताएर
गान्धीहरूको घमण्ड थियो होइन?
पञ्चाली, पञ्चाली,
सबै यहाँ आउनु भयो। ओइ दुष्ट,
हे दुर्योधन, यसको बदला तैँले पाउँछस्। म भीम हुँ, भीम, बुझिस्?
तेरो केही लाग्ने छैन। जा।
ए दास, ए दास, चुप लाएर जाऊ।
हे दुशासन, तँलाई मैले छोड्दैछु, तेरो जान काट्नेछु मैले, जान।
दास भएर मालिक अझै फर्केर हेर्दैछस्? तँलाई एउटा अझै आउँछ।
आले भान्जे खुसियालीमा नाचौँ मामा अब फेरि।
नाच्ने होइन, जाने हो अब।
ल ल।
श्री राधा कृष्ण भगवानको आएर भगवानले द्वारिकाबाट रक्षा गरिबक्स्यो द्रौपदी महारानीलाई। जय राम। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के साल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के साल हुन्थ्यो नत्र।
जय जय हो, जय राधे, हे गोविन्द, हे गोपाल,
भक्त आचार्य मावि गल्याङ नगरपालिका 3 का भूपुप्र प्रमादरणीय गुरु बालकृष्ण नेउपानेज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई सम्मान सहित म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु र सँगै प्रदान गरेको छ र आदरणीय अध्यक्ष या प्रतिनिधिलाई यो सम्मान पत्र ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मनका।
धन सम्पत्ति भन्नमा मै हारको मैला रे, धन सम्पत्ति भन्नुमा नि हारको मैला रे, जीवनभरि न। जय हो, जय हो।
बेलैमा हे महाराजको नपर्दै बेलैमा, धन पुण्य गरौँ है बेलैमा, हे महाराजको नपर्दै बेलैमा, अरे महाराजको नपर्दै बेलैमा, अरे महाराजको नपर्दै बेलैमा। हरे गरौँ सबले दान र पुण्य, हरे गरौँ सबले दान र पुण्य र पुण्यता, पछि जीवन छ शून्यता।
जय हो।
जय हो,
गरौँ सबले दान र पुण्यता, मरेपछि जीवन हो शून्यता। जय हो।
जय राधे,
गरौँ सबले दान र पुण्यता, मरि गए जीवन। जय हो।
जय हो।
जय हो।
दिउँसो आक्रमण गरे झैँ हामीले पनि रात्रि समयमा जब महाभारतको युद्धमा थाकेका पाण्डवहरूलाई मौका पारेर सुतिरहेको समयमा गएर टाउको लिएर आउनुपर्छ भनेर यसरी अश्वत्थामाले भनेपछि कृपाचार्यले मबाट त्यस्तो अन्याय हुँदैन, हेर अश्वत्थामा मेरो भान्जा, कसैलाई सुतेको ठाउँमा मार्ने कल्पना पनि म गर्न सक्दिनँ। तपाईँ चाहे, अश्वत्थामाले के भन्छन्, तपाईँले चाहे मलाई साथ दिनुहोस् अथवा नदिनुहोस्, मैले आफ्नो प्रतिज्ञा पुरा गर्नु छ। आज म सुतेकै ठाउँमा पाण्डवको टाउको काटेर ल्याउनेछु। अश्वत्थामा आफूले गरेको प्रतिज्ञा सम्झँदै कठोर बनेर रात्रिको समय कुर्न लागि कृपाचार्य उनलाई छाडेर आफ्नो बाटो लागि भने यता युद्ध जितेकोमा पाण्डवको यो शिविरमा हर्ष बढाइ हुन लाग्यो। यसरी श्रीकृष्णले पाण्डवसँग भन्नुभयो कि पाण्डव हो, आज हामी रात्रिमा शिविरमा नबसेर कतै वन घुम्न जानुपर्छ, यो शिविरमा नबसौँ भनेपछि पाण्डवले हुन्छ आज्ञाले शिरोधार्य गरे। पाण्डवहरू श्रीकृष्णले हाँकेको रथमा बसेर यसरी वनतिर लाग्यो भने द्रौपदीले पाण्डव सुत्ने ओछ्यानमा त्यो शिविरमा आफ्ना पाँचवटा पुत्र जो थिए पाञ्चालहरू उनलाई सुताएर शिविरतिर वनतिर लागेका थिए। रात्रिमा अश्वत्थामाले पाण्डवको शिविरमा आक्रमण गरे, तर त्यहाँ पाण्डव नभएर पाण्डवहरूका पाँच भाइ छोराहरू सुतिरहेका थिए। जो वीर जहाँ सुतेका थिए त्यही तरबारले काटेर मार्दै उनी पाण्डव सुत्ने स्थानमा पुगे। त्यहाँ पाण्डवका बालक सुतेका थिए, तर विवेक हराएपछि मान्छेले चाहिँ सबै कुरा बिर्सन्छ भने चाहिँ अश्वत्थामाले पाण्डव सम्झेर ती बालककै शिर काटेर दुर्योधन भएको ठाउँमा पुर्याए। विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा मान्छेको बुद्धि पनि बिग्रन्छ। उसले के गरिरहेको हुन्छ आफ्नो बिग्रिने बेलामा, आफ्नो भत्किने बेलामा, आफू समस्यामा पर्ने बेलामा उसले म के गरिरहेको छु, म के गर्दैछु, यो गर्दा हुन्छ कि हुँदैन, यसो गर्दा हुन्छ कि हुँदैन, उसले विचार पुऱ्याउँदैन, हतारमा अत्यन्त खराब काम गर्छ र आफू विनाश हुने बेलामा उसको बुद्धिले पनि काम गर्दैन, विवेक हराउँछ। त्यही भएर कुनै पनि काम गर्नु पूर्व अत्यन्तै सोचेर बुझेर चिन्तन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ यस्तै भयो अश्वत्थामाले। आज भगवान जब समय व्यतीत हुँदै गयो, अश्वत्थामाको यस्तो कृत्य थाहा पाएर दुर्योधनले पनि यसो हेरेको थियो, धृतराष्ट्र अन्धा थिए, उनकोमा पनि पुर्याउँदाखेरि न दारी छ न जुङ्गा छ, हेर्दा साना बालकहरूको टाउको काटेर लिएर आएका थिए। अश्वत्थामा भनेका द्रोणाचार्यका पुत्र थिए, द्रोणाचार्य गुरुका। अब यसरी अश्वत्थामाको त्यस्तो कृत्य थाहा पाएर दुर्योधनले पनि धिक्कार्यो, शत्रु हुन् कि मित्र, नराम्रो काम गर्दा सबैले निन्दा गर्छन्। ल हेर्नुहोस्, आज यसरी त्यसबेला आफ्ना पुत्रहरूको मृत शरीर हेरेर द्रौपदी रुन लागिन्। अर्जुनले म त्यसको शिर काटेर ल्याउँछु, तिमी नरो भन्दै द्रौपदीलाई सम्झाएर अश्वत्थामालाई खेद्न लागि। अश्वत्थामा शिवको डरले सूर्य भागे चाहिँ भाग्न लागे कि अश्वत्थामाले कसरी पत्ता लाग्यो भन्दा यो शिर काटेको कुरा जब मरुभूमिमा दौडिरहेका थिए त्यस बेलामा उनको हातको पन्जा र पैतालाका छापहरूले गर्दाखेरि भगवान श्रीकृष्णले अश्वत्थामाले यस्तो काम द्रौपदीका पुत्रहरूलाई मारेर भाग्दै गर्दा यो चिन्ह देखिएको भन्ने भएपछि अर्जुनले जब ल्याए भाग्दै गरेका अश्वत्थामाले अर्जुनमाथि जब ब्रह्मास्त्र छाडे त श्रीकृष्णको सल्लाह अनुसार अर्जुनले त्यो अस्त्रलाई आफ्नो वशमा गराए। अश्वत्थामालाई पक्रेर दोपट्टाले बाँधेर द्रौपदीका अगाडि पुर्याएर अब यिनलाई यी अश्वत्थामाले के दण्ड दिउँ त भन्दा मा रोदिदस्य जननी गौतमी पतिदेवता यताहं मृतवत्सार्ता रोदिमश्रुमुखी मोह। हे भगवान, हे मेरो पतिदेव, हे पति परमेश्वर, यी गुरुपुत्रलाई छाडिदिनु अश्वत्थामालाई नि। मलाई अहिले जुन पुत्र शोक परेको छ म यिनकी आमालाई पनि त्यही शोक परेको हेर्न चाहँदिनँ। मेरा छोराहरूलाई यिनले जब काटेर मारिदिए मलाई जसरी पीडा भयो, अहिले यी अश्वत्थामालाई हजुरले यदि मारिदिनु भयो भने त हे भगवान, हे मेरो पति परमेश्वर, यिनकी आमालाई पनि यस्तै पीडा हुनेछ, मलाई जस्तै यिनलाई उनको आमालाई रुन नपरोस्। कस्तो होला हेर्नु त द्रौपदी महारानीको मन, कस्ता होलान् हाम्रा नारीहरू, हाम्रो वैदिक धर्म संस्कृति सनातन धर्मले कस्तो सिकाएको छ। आफ्नै छोरा मार्नेवालालाई पनि नमार्नुहोस्, यिनको आमालाई पनि मलाई जस्तै पीडा हुन्छ, मलाई जस्तै रुन यिनको आमालाई नपरोस्। त्यस्तो हेर्नु, आफ्नै छोरा मारिदिनेलाई पनि बचाउन खोज्ने कत्रो दर्शन छ हाम्रो शास्त्रमा, कति करुणा, कति त्योभन्दा ठुलो क्षमा के होला।
ल हेर्नु त, अहिले हामीले आफ्नो छोरालाई कसैले पिट्दै हाल्यो भने पनि त्यसको कति धेरै गुणा बदला लिन्छौँ। भागवतले यो सिकाउँछ। ल हेर्नुहोस् त, आज भगवान आफ्ना पाँच पाँचजना पुत्रलाई एकै चिहान पार्ने माथि पनि द्रौपदीले क्षमा गर्न सक्छन्। त्यसैले उनलाई द्रौपदी महारानी महान नारी मानिन्छ। द्रौपदीका कुरालाई अरूले समर्थन गरे पनि तर भीमले मानेनन्। उनी अश्वत्थामालाई मार्न दौडिए, द्रौपदी बचाउन दौडिन्। त्यस्तो देखेर श्रीकृष्णले भन्नुभयो, ऊ भित्र भएको सिप र ज्ञानको रक्षा भए अरूले पनि पाउन सक्दछन् भनेर विद्वानलाई मार्नु हुँदैन, तर अन्याय मात्र गर्ने दुष्टलाई मार्दा पनि कुनै पाप लाग्दैन भनेर भगवानले एउटा उपाय दिनुभयो। पाण्डव हो, तिमीहरूले मैले भने अनुसार जे गर्न मन लाग्छ तिमीहरूको हात। अभिमन्यु चाहिँ महाभारतको युद्धमा पहिल्यै मारिएका थिए, यस्तो समय युद्धमा मरेका थिए। आज भगवान यसरी कौरवहरूको चाहिँ पाण्डवको पनि वंश समाप्त पार्छु भनेर जब अश्वत्थामाले बदला लिनको लागि अपमान गरेको हुनाले अस्ति पाञ्चाललाई मारेको कारणले श्रीकृष्णले र अर्जुनले जसरी अपमान गरे, अब यी पाण्डवहरू त केही वर्षपछि मरिहाल्नेछन्। अब यिनीहरूको एउटा मात्र वंश उत्तराको गर्भमा त्यो बच्चा छ, यसलाई मारिदिएपछि यिनीहरूको वंश। जब द्वारिकाधीश भगवान श्रीकृष्ण द्वारिकातिर जाँदै हुनुहुन्थ्यो, युद्ध महाभारतको युद्ध समापन सकिए पश्चात पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे भगवान, हे महायोगी, हे कृष्णलाई पुकारिन् उत्तरा महारानीले। आज यसरी गएर भगवानले अन्तिममा श्रीकृष्णको बहिनी जो पाण्डवहरूसँगै बसेर श्रीकृष्ण पुनः जब द्वारिका जान र चढ्नु भएको थियो, त्यो बेला कुन्तीले उहाँको स्तुति गर्दै हजुरको याद आउँदो रहेछ र त्यो यादले जीवात्माले आफूलाई मुक्त गराउँदो रहेछ। तसर्थ हे प्रभु, मेरो जीवनमा पनि विपत्ति मात्रै आइरहोस्, त्यसो भए मैले पनि हजुरलाई सम्झिराखौँ। सुखमा चाहिँ भगवानको याद नहुने भएको भएर मलाई जीवनभर दुःख मात्रै दिनुहोस्, दुःख भएपछि हजुरको याद आउँछ, त्यही भएर मलाई यो संसारमा कसैले दुःख कसैले माग्छ तर माग्दैन नि। तर कुन्ती महारानीले भगवान श्रीकृष्णकै फुपू हुनुहुन्थ्यो, कुन्ती वसुदेवको दिदी हुनुहुन्थ्यो। ध्यान दिइबक्सेला। यसरी फुपूले चाहिँ मलाई दुःख मात्र दिनु भगवान, मलाई हजुरको याद भइराखोस्, मलाई यही मात्र वरदान चाहिन्छ, अरू केही चाहिँदैन। जब यसरी मधुर स्वरमा स्तुति गर्दै कुन्तीले भगवानका लीला गाइन्, भगवान प्रसन्न हुनुभयो। केही दिनका लागि हे भगवान, हजुरले यसरी लाहाको घरमा जलाउँदा खोज्दा पाण्डवहरूलाई हामीलाई बचाउनु भयो, आज द्रौपदी महारानीलाई हजुरले बचाइबक्स्यो, मेरो बुहारीलाई सारा हाम्रो अपमानको हजुरले सम्मान गरिबक्स्यो, भगवान हजुरले हामीलाई नछोड्नु भनेपछि केही समय कुन्तीको मन राखिदिनलाई हस्तिनापुरमा बस्नुभयो भगवान। अन्त्यमा फेरि एक दिन समय व्यतीत हुँदै जाँदा भगवान श्रीकृष्ण द्वारिकातर्फ जब लाग्नुभयो, भगवानले सम्झाउनु भयो सबैलाई युधिष्ठिरले शोक गर्न लागि। अन्त्यमा तर उनको मनले मानेन, श्रीकृष्ण उनलाई लिएर भीष्म पितामह भएको ठाउँ कुरुक्षेत्रमा जानुभयो र 56 दिनदेखि कुरुक्षेत्रमा बाणले रोपिएर सरसहीमा बसिरहेका थिए। इच्छा मृत्यु थियो भीष्म पितामहको, आफूले जहिले इच्छा गर्छन् त्यहीले मर्न सक्ने उनको यस्तो क्षमता थियो। भगवानको दर्शनको लागि पर्खिरहेका थिए। भगवान श्रीकृष्णलाई लिएर भीष्म पितामह भएको ठाउँमा भगवान जानुभयो। आज भीष्म पितामह सरसैया सुतेका थिए। श्रीकृष्ण देखेर उनले सरसैयाबाट अझ प्रणाम गरे। श्रीकृष्णको इच्छा बुझेर भीष्म पितामहले युधिष्ठिरलाई सम्झाउँदै धेरै उपदेश दिनुभएको छ र भीष्म स्तुति मार्फत यति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे।
मरि जाने हो, जति गर्यो धर्म कर्म त्यति लाने हो। मरि जाने हो, मरि जाने हो, जति गर्यो धर्म कर्म त्यति लाने हो। मरि जाने हो, मरि जाने हो, जति गर्यो धर्म कर्म त्यति लाने हो। जय हो, जय हो। गर्यो धर्म कर्म त्यति लाने हो। मरि जाने हो, मरि जाने हो, जति गर्यो धर्म कर्म त्यति लाने हो। जय हो।
जाने हो मरि जाने हो, जति गर्यो धर्म कर्म त्यति लाने हो। अरे जति गर्यो धर्म कर्म त्यति लाने हो। अरे जति गर्यो धर्म कर्म त्यति लाने हो।
जान्न जान्न भन्दा पनि लान्छ कालले।
बाहिर देख्ने आँखालाई छेउदालैले, जान जान भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेउदालैले, बाहिर देख्ने आँखालाई छेउदालैले, जान जान भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेउदालैले, जान जान भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेउदालैले, जान जान भन्दा पनि लान्छ कालले। जान जान भन्दा पनि लान्छ कालले। जान जान भन्दा पनि लान्छ कालले।
जान्न जान्न भन्दा गेवाली, मोहन प्रसाद गेवाली, श्री कृष्ण शरण गेवाली, वासुदेव गेवाली, गोपाल प्रसाद गेवाली, नारायण प्रसाद गेवाली, कृष्ण प्रसाद गेवालीलाई जोरदार ताली सम्मानको लागि म आग्रह गर्न चाहन्छु। र प्रसाद ग्रहण नगरिकन कोही पनि नजानु होला।
स्वर्ग जाने हो दान पुण्य गरेर स्वर्ग जाने हो, जति गर्यो धर्म कर्म साथमै लाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, जति गर्यो धर्म कर्म साथमै लाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, जति गर्यो धर्म कर्म साथमै लाने हो। अरे जति गर्यो धर्म कर्म साथमै लाने हो। अरे कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो ब्रह्मणे देवाय गोब्राह्मण हिताय च जगदिताय कृष्ण गोविन्दाय नमो नमः। पाण्डव पछि हे शौनकजी, हे शौनक मुनिहरू, नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीले उच्च आसनमा बसेर यसरी कथा श्रवण गराइरहेका थिए। अब के भयो त भन्दा आज पाण्डव जन्मेजय आदि चार पुत्र पैदा गराए। धर्मपूर्वक राज्य चलाउँदा प्रवेश गर्न लागि बाटोमा एउटा मात्रै गोडा भएको गोरु उभिएको थियो। त्यो गोरु अरू कोही नभएर धर्म थियो। गोरुको सामुन्ने दुवै आँखाबाट आँसु बगाउँदै एउटी गाई रोइरहेकी थिइन्। ती गाई पृथ्वी थिइन्। ती दुवैलाई एउटा दुष्ट शासक जसको नाम थियो कलीले लात्ताले हिर्काउँदै दुःख दिइरहेको थियो। गाई रूप ए परीक्षितकै सामुन्ने गोरु रूप धर्मले गाई रूप पृथ्वीसँग सोध्यो, ए देवी, तिमी धन धान्यकी खाने हौ, तिमी लक्ष्य हो, फेरि किन यति मलिन भएर रुँदैछौ भनेपछि गाई रूप पृथ्वीले भनिन् कि हे धर्म, धर्मरूपी गोरु, भगवान श्रीकृष्ण वैकुण्ठ जानु भएपछि पापी कलीले प्रवेश गरेर अब मान्छेको मनबाट दया भन्ने कुरा, धर्म, त्याग, दान र पवित्रता जस्ता सबै सद्गुणहरू नष्ट गराएर जताततै अधर्म मात्रै फैलाउँदैछ। यसै कारण मलाई ठुलो शोक परेको छ। हेर्नु धर्मरूपी गोरु, आज भगवान यसरी सारा कुराहरू वर्णन गरिन् र मलाई यसले ठुलो शोक परेको छ। म आफ्ना लागि मात्रै नभएर धर्म, देवता, पितृ, ऋषि, साधु र सबै वर्ण र तथा आश्रमका मनुष्यहरूका लागि पनि शोक गरिरहेकी छु भनेर यसरी परीक्षितले ती दुईको माझमा पुगेर गोरु रूप धर्मसँग सोधे, ए वृषभ, हजुर को हुनुहुन्छ? किन एउटा मात्रै खुट्टाले उभिनु भएको छ? हजुरका अरू तीनवटा खुट्टा कहाँ गए? हे गौमाता, तपाईँ पनि नरुनुहोस्, तपाईँलाई सताउने यो दुष्ट कली, यो कालो पुरुष को रहेछ, मैले उसलाई दण्ड नै दिनेछु भनेर जब यसरी आज्ञा गर्नुभयो, गोरु धर्मले हे राजन, मैले दुःखको कारण कसलाई मान्नु? कसैले कर्मलाई, कसैले प्रारब्धलाई, कसैले ईश्वरलाई त कसैले अरूलाई नै दुःखको कारण मान्दछन्। त्यही भएर यी मध्ये कसलाई म सत्य मानु? धर्मको यस्ता तर्क सुने राजा परीक्षितले कसैमा दोष नखोज्ने, हे वृषभ, हजुर गोरु रूपमा धर्म हुनुहुँदो रहेछ। सत्ययुगमा तपाईँका तप, पवित्रता, दया र सत्यरूपी चार पाउ थिए।
तर कलीको प्रभावले 3 पाउ नासिएर त्यसको सट्टा अधर्मका 3 पाउ अपवित्रता, घमण्ड एवं आसक्ति जोडिएको छ अहिले। त्यही भएर जेन तेन एक पाउ दान मात्रै बाँकी छ कलियुगमा। त्यही भएर दान गर्नु नै सर्वश्रेष्ठ यो कलियुगको समय। ल हेर्नु, त्यसलाई पनि कलीले बलपूर्वक नष्ट गर्न खोज्दैछ। आफूमाथि दुष्ट शासकले शासन गर्न लागेको देखेर रुने यी गौमाता पनि पृथ्वी रहेछन्। तर हे धर्म, हे पृथ्वी, अब हजुरहरूले रुनु पर्दैन, म यसलाई, यो कलीलाई अब अहिले नै मार्छु भनेर जब त्यो कालो पुरुष अहिले जसरी सत्य यो सारा चिजहरू कलीले प्रवेश गरेको थियो, कली अत्यन्तै उत्पात मचाइरहेको थियो पृथ्वी मातामाथि। ल हेर्नु त, जब यसरी भगवान
यस राज्यमा कसैले पनि पूजा पाठ कसैले पनि गर्ने छैन, बुझ्यो? कसैले पनि। यो तँलाई महाराज कलीको आगमन भइसकेको छ यस धरतीमा। भने म्या गर्दैछस्। कता गराउँदैछ यो, कता गराउँदैछ?
अगाडि त बनाएको हो कि
नहाँस नहाँस कोही पनि।
आज अत्यन्तै खराब प्रवृत्तिको कलीले अब पृथ्वीमा बास गरेपछि
यो राज्यमा म आइसके र तिमीहरूले म जे भन्छु त्यही गर्नु।
गर्दै गर्दै आज राजा परीक्षित त्यसतर्फ देख्छन् त अचम्म पर्दै उनले भन्छन् कि होइन, मेरो राज्यमा यो कालो पुरुष।
कसले यति ठुलो अट्टहास गरिरहेको छ?
विद्यार्थी भाइ बहिनीहरू बस्नु यो राम्रो देखिएन, बसेर गरौँ, बसेर भागवतमा बस।
कहाँबाट यो आवाज यति ठुलो अट्टहास गर्ने को हो जसले मेरा प्रजाहरूलाई दुःख दिन्छ?
बस बस।
आज म उसलाई दण्ड दिएरै छोड्छु। कहाँ छ त्यो दुष्ट?
कता हो तिमीहरूलाई म अब चुसी चुसी मार्नेछु।
त मेरो राज्यमा अनि मेरो सिंहासनमा
मेरो राज्य
हो, कहाँबाट आइस त यहाँ?
के भन्दैछस्
किन आइस भन्? मेरो राज्यमा भन्।
के भन्दैछस्? यो कसरी तेरो राज्य भयो? कसरी तेरो राज्य भयो?
यो राज्य मेरो हो, बरु भन् त को होस् र किन?
म यस देशको राजा हो, राजा।
राजा, यो देशको राजा त म हुँ।
अवश्य।
कसरी भइस् त यो देशको राजा?
कसरी देशमा जतिवटा राजा
म दुष्टले अवश्य दण्ड पाउनेछस्। बरु भन् त को होस् र किन आइस मेरो राज्यमा?
भन्न। सुन, म यस राज्यको राजा महाराज काली हो, काली।
ए दुष्ट कली, तै होस् कली भनेको?
अवश्य मै हो, मै।
तँलाई नै खोज्दै हिँडिरहेको थिएँ म दण्ड दिनको लागि। गौरूपी
कति त तेरो आयु कति छ बता मलाई, मलाई नष्ट गर्न सक्ने।
आयु सोध्न चाहन्छस् होइन तैँले? मेरो आयु अरू मनुष्य जतिकै 60 छ मेरो आयु। बरु भन् तेरो आयु चाहिँ कति छ?
जाबु 60 वर्ष आयु हुनेले महाराज कालीको हत्या गर्ने, महाराज कालीलाई सुत्याउने।
कति हो?
सुन, चक्कर लाग्ला।
32,000 वर्ष, 4,32,000 वर्ष। सुन दुष्ट, चाहे जति सुकै होस् तेरो आयु, यो देशको राजा भनेको म हो, म परिचित हो।
हो परिचित।
त्यसैले आज त अवश्य दण्ड प्राप्त गर्नेछस् तैँले। बरु भन, दण्ड भोग्न तयार छस् कि यो देशबाट भाग्न तयार छस्? भन।
महाराज कलिले कहिल्यै हार खाने छैन। आइज आइज युद्ध गरौँ।
युद्ध
अवश्य।
युद्ध तसँग गर्छु म, तर एउटा शर्त छ।
के हो
जसले यो युद्ध विजय गर्नेछ त्यो यो सारा राज्यको राजा बन्नेछ, र जसले युद्धमा पराजय हुनेछ त्यो यो राज्य छोडेर भाग्नु पर्नेछ। मन्जुर छस्?
शाबास शाबास।
मन्जुर छस् भने अघि बढ युद्धको लागि।
आज कली नाश गर्नेछु म। महाराक्षस कली। बाण जब प्रहार गर्न लागेका थिए, कली शरणमा गयो गर्न लाग्यो। महाराज महाराज महाराज।
आयु र बलको घमण्ड थियो होइन तँलाई? अब मेरै हातबाट मर्न तयार।
महाराज, कानमा कुरा गर्नुभएको महाराज।
हो, आज तेरो मरण मेरै हातबाट।
महाराज
आज कलीले प्रार्थना गर्न लाग्यो,
महाराज, म त शरणमा परिसकेँ महाराज।
शरण परेकोलाई मरणमा नगर्नुहोस्, मरण नदिनुहोस् भनेर जब प्रार्थना गर्न लाग्यो कलीले,
ठिक छ, ती शरणमा परिहालिस्, मेरो मरण तेरो हातबाट हुने छैन।
महाराज
जा, यो राज्य छोडेर भागिहाल्छ।
महाराज महाराज, म कहाँ जाउँ महाराज? सारा सारा राज्य हजुरको भइसकेको छ। म कहाँ जाउँ महाराज?
कलीले प्रार्थना गर्न लाग्यो, हे राजन, सारा भूमण्डल नै हजुरको राज्य अन्तर्गत पर्दछ, त्योभन्दा बाहिर म कहाँ जाउँ? उत्तरमा हिमालयदेखि दक्षिणको गङ्गा सागरसम्म तपाईँको राज्य छ, म हजुरकै नागरिक हुँ भनेर आज प्रार्थना गर्दैछ कलीले।
ओ महाराज,
ठिक छ,
कुनै स्थान दिनुहोस् महाराज।
ठिक छ, त मेरै नागरिक होस्, त्यसैले तँलाई प्राणदान दिन्छु। सुन, जहाँ जहाँ म भन्छु त्यही तेरो वास हुनेछ।
ओ त महाराज।
सुन, जहाँ जहाँ म भन्छु त्यही गएर बस्नु। जहाँ हत्या हिंसा हुन्छ वधशालामा तेरो वास हुनेछ।
महाराज, यो त साह्रै नराम्रो भयो महाराज।
अनि सुन, जहाँ जुवा तास खेलिन्छ त्यहाँ तेरो वास हुनेछ। जहाँ जुवा घरमा गएर बस।
जी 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 महाराज, कुनै राम्रो स्थान महाराज।
जहाँ मदिराको बिक्री वितरण हुन्छ जा गएर मदिरालयमा गएर पनि स्थान तँलाई दिन्छु म।
महाराज
जहाँ देह व्यापार हुन्छ वेश्यालयमा तेरो वास हुनेछ, जहाँ गएर बस।
महाराज, सबै नराम्रै नराम्रा गुण, कुनै एउटा राम्रो गुण दिनुहोस् महाराज, कुनै राम्रो स्थान दिनुहोस्।
राम्रो गुण चाहियो तँलाई?
हो राम्रो
राम्रो गुण हुनको लागि, राम्रो राम्रो स्थान हुनको लागि राम्रो गुण पनि चाहिन्छ। के चाहिन्छ तँमा राम्रो गुण?
महाराज
के छ तँमा
छ महाराज, मसँग पनि कुनै एउटा राम्रो राम्रो गुण छ महाराज।
राम्रो गुण?
ओ
तलदेखि माथिसम्म दानवको रूप छ। के चाहिँ राम्रो गुण छ तँमा?
महाराज,
सुन, के राम्रो गुण छ?
कलौ केशव कीर्तनाथ महाराज,
आज कलीले भन्यो, कलियुगमा मेरो युगमा चाहिँ केशवको कीर्तन गर्यो भने मान्छेले मुक्ति प्राप्ति गर्छ।
यही छ ममा राम्रो गुण महाराज।
त्यही भएर
अवश्य महाराज।
तेरो युगभरि भगवानको कीर्तन गर्यो भने मानवले मुक्ति प्राप्त गर्छ होइन?
हो महाराज,
एउटा राम्रो गुण रहेछ तमा। भन, कहाँ बस्न चाहन्छस्?
महाराज मैले भन्ने ठाउँमा दिनुहुन्छ महाराज।
स्थान प्रदान गर्नेछु। अवश्य महाराज परीक्षितको बाचा भयो।
ओ बाचा बाचा महाराज, म सुवर्णमा बस्न चाहन्छु। हो महाराज, हो महाराज, महाराज बाचा
सुनमा तँलाई कसरी दिन सक्छु म सुन? ठिक छ, मैले बाचामा हालिहालेँ, तेरो बास सुनमा नै हुनेछ, तर यस्तो सुनमा हुनेछ नराम्रो नियतिले कमाएको, भेटाएको अथवा हराएको सुनमा मात्रै तेरो बास हुनेछ।
बाचा। हुन्छ महाराज, जय होस् महाराज।
जा गएर जा गएर
सुनमा बस्छ, सुनमा बस्छ।
सुनमा बस्ने भाइ, म त सुनमा बस्ने भाइ, म त सुनमा बस्ने भाइ, म त सुनमा बस्ने भाइ। दुष्ट कलीलाई पनि स्थान प्रदान गरे। अब मेरा प्रजाहरूलाई दुःख सुख के छ भ्रमण गर्न जानु पर्यो।
जब समय व्यतीत हुँदै गयो, यसरी द्युतम पानो स्त्रीय सुन यत्र धर्म चतुर्विध भनेको छ। हे कली, जुवा घरमा, मदिरालयमा, वेश्यालयमा र हिंसामा कलीको बास कहाँ कहाँ हुन्छ ध्यान दिनु होला। जुवा तास खेली ठाउँमा झुटो बोली हुन्छ, मदिरालयमा कलीको बास हुन्छ, त्यसले कहिले पनि राम्रो गर्दैन। जुवा घर, हिंसा, बच्चाला, वेश्यालय, मदिरालय र अनीतिको धन सम्पत्तिमा कली। त्यही भएर कलीले कहाँ कहाँ बास गर्छ, कलीको प्रभाव ध्यान दिइबक्छ। आज भगवान जब एक दिनको कुरा हो, परिचय घुम्दै घुम्दै दरबारको मुकुट राख्ने कोठामा पुगे। त्यो मुकुट जरासन्धको थियो। भीमसेनले जरासन्धलाई मारेपछि त्यहाँ ल्याएर राखेका थिए। परीक्षितले त्यो मुकुट उठाएर शिरमा धारण गरे। सुनमा वासस्थान पाएको कली अदृश्य रूपले उनकै पछाडि लाग्यो। सुन मोडिएको मुकुट धारण गरेको देख्ने बित्तिकै ऊ परीक्षितको शिरमा चढेर त्यही दिन सुनमा बसोस् भनेर कलीलाई आज्ञा दिएका थिए। उनको शिरमा कलीले बास गरेपछि
ओहो, कति राम्रो जग्गा, सिकार त खेल्न आइयो होइन? सेनाहरू कता गएछन्? अरे सेनाहरू कतै देखिँदैन त। आज सिकार गर्छ, पानी पनि कतै देखिँदैन। अरे जङ्गलको बिचमा कहाँ जाउँ?
कतै एउटा जङ्गलको बिचमा कतै पानी नपाएर घुम्दै घुम्दै चहार्दै गएका त एउटा कुटीमा केही आवाज आए जस्तो मानेर
के को आवाज आइरहेको छ? मुनिवर प्रणाम गरे। मुनिवर, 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 मलाई साह्रै प्यास लागिरहेको छ। मुनिवर, कृपा गरेर मेरो प्यास मेटाइदिनु पर्यो। मुनिवर, मलाई पानी तिर्खा लागिरहेको छ। बुझ्नु भएन मुनिवर? उठ्नुहोस् मुनिवर, मलाई साह्रै प्यास लागिरहेको छ, भोक पनि कि चिन्नु भएन हजुरले? म यो देशको राजा महाराज परीक्षित। के गर्दा पनि उठ्दैन त। यो है मुनिवर,
आज राजा परीक्षित क्रोधित भए, रिसले चुर भए।
मैले भनेको सुनिनस्? मलाई भोक लागिरहेको छ, मलाई प्यास लागिरहेको छ। त भने महाराज परीक्षितको सम्मान गर्नुपर्छ भनेर मरेको जस्तो नाटक गरिरहेको छस्। अझै उठ्दैन। ए सुनिनस् तैँले?
आज परीक्षित क्रुद्ध भए।
महाराज परीक्षितको सम्मान गर्न सक्दैनस् त? जुन देशको नुन पानी खाएर बसेको छस्, त्यही देशको राजा आज तेरो कुटीमा प्यास लागेको आइरहेको छ। तँ भने महाराजको सम्मान गर्नुपर्छ भनेर
आश्रमको नजिकै एउटा
तँलाई मैले जानेको छु।
त्यही नजिकै मरेको सर्प एउटा देखेपछि ल हेर्नु त,
मरेको जस्तो नाटक गरेर नै मरेकै सर्पको माला लगेको छु त। तँलाई दुष्ट महाराज लखा, जब तेरो माथा खुल्छ नि अनि थाहा पाउने छस् महाराज परीक्षितको क्रोध। तँलाई कुन दण्ड दिन्छु भनेर हेर्दैछ हेर्दैछ तँलाई के गर्छु भनेर। तँलाई दुष्ट
दैवको प्रेरणा यस्तै थियो, धनुषको टुप्पाले आज त्यो सर्प उठाएर ऋषिको गलामा को आयो को गयो, मरेको सर्प कसले लगाइदियो उनलाई केही थाहा थिएन। भगवानको यो तपस्या ध्यानमग्न हे ऋषि उन किनारमा आफ्ना साथीभाइसँग खेल्न गएका थिए। आज आफ्नो कुटीमा केही अपशकुन त्यस्तो कुनै नराम्रो सङ्केत उनलाई मिल्यो र जो श्रृङ्गी ऋषि थिए, श्रृङ्गी ऋषि कौशिकी नदीमा जब स्नान गर्न खेल्न गएका ती साना बालक आज दौड्दै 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 भगवान परमात्मा आफ्ना पिताजी समेक नाम गरेका ऋषि कहाँ जब आफ्नो पिताजी कहाँ दौड्दै दौड्दै आउन लाग्यो। माला लगाइदिएको थाहा भएर क्रुद्ध हुँदै होइन, कसले के गर्यो यो, कसले के त कसले
कसले गर्यो? त्यो दुष्टले जसले मेरो पिताश्रीको अपमान गर्यो, त्यो दुष्टलाई अपमानको बदला अवश्य पनि दिनेछु म।
इति लङ्घित मर्यादं तक्षक सप्तमे हने दंशति स्म कुलाङ्गारं चोदितो मे ततद्रोहम्।
त्यो दुष्टले मेरो पिताश्रीको गलामा त्यो दुष्टलाई 7 दिनभित्र तक्षक नागद्वारा डसेर मृत्यु हुन पर्छ। पिताश्री,
जब गलामा सर्पको माला लगाइदिएका छन् ती व्यक्तिलाई आजको सातौं दिनको दिनमा तक्षक रूपी नागले डसेर मर्नु पर्छ। र जब उनका पिताजी स्वामी जब जाग्नुभयो त
बाबु पुत्र, तिमी किन रोइरहेका छौ पुत्र?
पिताश्री, हजुर ध्यान समाधिमा हुँदा को दुष्टले हजुरलाई अपमान गरेर मरेको साँपको माला लगाएर अपमान गर्यो। हजुरको अपमान सहन सकिएन पिताश्री। तसर्थ मैले त्यो दुष्टलाई हजुरको अपमान गरेको बदलामा
ओहो, अनर्थ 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 हो बाबु। पख, तिमीले कसलाई श्राप दियौ? म ध्यान दृष्टिले हेर्छु। बाबु, तिमीले भुल गर्यौ। हो, म ध्यानमा थिएँ। जसलाई तिमीले श्राप दियौ ती कोही नभएर राजा परीक्षित थिए।
पिताश्री,
तर राजाको यसमा केही गल्ती थिएन। राजा पानीको प्यासमा मेरो कुटीमा आए। राजा पानी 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 भनेर तडपिरहेका थिए बाबु। तर म एउटा ध्यानमा भएको, त्यसैले मेरो ध्यान भङ्ग हुन्छ भनेर म तपस्यामा लीन भएँ।
त्यो अपमानको दण्ड त पाउनुपर्छ होइन र पिताश्री? अब म के गर्न सकिन्छ पिताश्री?
बाबु, ए छोरा, उठ।
जे हुन त भइसक्यो।
तिमीले राजालाई अब 7 दिनमा मृत्यु हुने खबर तिमीले त्यो दरबारमा गएर सुनाऊ। जाऊ पुत्र, विलम्ब नगर।
जो आज्ञा पिताश्री, जो आज्ञा।
राम्रैको लागि भएको होला भनेर जब श्रृङ्गी ऋषिले राजा परिचय यो कुरा बताइदिए, परिचय यसो चिन्तन गर्दै थिए। यसै सातौं दिनभित्र तक्षक रूपी नागले डसेर।
कृष्णको शरण परौँ, राधा कृष्णको शरण परौँ। यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने। दयालुहरूको शरण, यस्तो दयालुहरूको शरण।
श्री
चम्पकपाटलाब्जे पुन्नागजादिकरवीरलसालपुष्पे विल्वा प्रभाल तुलसी दल मञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्ध पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय भगवान को, सद्गुरुदेव भगवान को, श्री वेद व्यास जी महाराज को, सुखदेव जी महाराज को, परीक्षित जी महाराज को, व्यास जी महाराज को, परम श्रद्धेय बाल योगेश्वर जी महाराज को, आनंद आजको आनन्दको, सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनको, सम्पूर्ण दानवीर दाताको, आज आउन नपाउने भक्तहरूको, भक्तवत्सल भगवानको, सत्य सनातन वैदिक धर्मको।
मधुर मुरलीको स्वर सुन्दा मनमा घर छोडी गोपी वृन्दावनमा, घर छोडी गोपी वृन्दावनमा। मधुर मधुर मुरलीको धुन सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छोडी गोपी वृन्दावनमा, घर छोडी गोपी वृन्दावनमा। नबजाइदेऊ मुरली मनै रुवाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। हे कटहर जमुनालाई सोचिन् गोपी भरिलै, कटहर जमुनालाई सोचिन् गोपी भरिलै, देख्यौ कि तिमीले श्री हरिलाई, देख्यौ कि तिमीले श्री हरिलाई। कटहर जमुनालाई सोचिन् गोपी भरिलै, कटहर जमुना बज्यौ ढोल बज्यौ ढोल पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली हुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली हुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली हुन्छ हाम्रो मन,
र नृत्यबाट हाम्रो कलाकारज्यूहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। विशेष नृत्यसहित चाँडैभन्दा चाँडै मञ्चमा पाल्नुहोला। ए राधा, के गर्न लागेको तिमीले यति बेरसम्म?
हजुर, मेकअप गर्दैछु प्रभु।
मेकअप गर्दै हो? बहुत धेरै गर्नु पर्दैन, कहिल्यै पनि सक्दैन तिमीसँग बोलेर राधा।
हस् प्रभु, भयो प्रभु,
अनि आज कसरी नाच्ने होला त ल भन त?
छम छम गरेर नाच्ने प्रभु।
तिमी र ममा को राम्रो नाच्ने है त?
ल ल हजुर
अरे राधा, अरू के चाहन्छौ त मबाट?
प्रभु, हजुरसँगै नृत्य गर्न चाहन्छु प्रभु।
हो, आहा, ल तिम्रो इच्छालाई मैले पक्कै पनि पुरा गरिदिनेछु।
हो प्रभु, हस् प्रभु।
ल आऊ।
प्रभु
ओ राधा,
उता हेर्नुहोस् त, हाम्रो नृत्य हेर्नलाई कति धेरै भक्तहरू बस्नु भएको। जाऊ जाऊ प्रभु।
ल ल ल ल ल। अरे राधा,
हजुर प्रभु,
अहो कति सुन्दर है यो स्याङ्जा बजार।
कति राम्रो प्रभु, साह्रै सुन्दर।
अहो,
त्यही त प्रभु,
ओहो, ल ल ल, कुन भजनमा नृत्य गर्ने रे तिमी र म?
कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाच्छन् न मजाले।
ओहो, त्यति राम्रो भजन रोजेको तिमीले मेरो लागि।
अनि हजुर कालो,
अरे राधा, म सधैँ त राम्रो छु नि राधा।
तर आज अझै राम्रो देखिनु भएको छ क्या प्रभु।
ल, ओहो,
ल प्रभु, नाचौँ है।
कृष्ण काले मन पर्न थाले,
ए राधा,
हजुर प्रभु।
साँच्चै मन पर्यो हो।
बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। हरे कृष्ण काले मन पर्न थाले, ब्रह्माण्डका नायक र जगतका पति।
ए कन्हैया, कालै काले,
कृष्ण काले मन पर्न थाले, तिम्रो रूपको वर्णन अब गरौँ कसो गरी।
ओए काले,
कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले।
जय राधे।
हरे सारे राम्री ब्रजकी छोरी, सारे राम्री ब्रजकी छोरी, तिम्रो बयान गरौँ म कसरी।
ए राधा, हो साँच्चै राम्री छु।
साह्रै राम्री ब्रजकी छोरी, तिम्रो बयान गरौँ म कसरी। साह्रै राम्री ब्रजकी छोरी, तिम्रो बयान गरौँ म कसरी। हरे साह्रै राम्री ब्रजकी छोरी, झल झल झल्केकी छौ चन्द्रमा झैँ गरी।
ए राधा, अरे राधा,
जय हो।
साह्रै राम्री ब्रजकी छोरी, कसकी छोरी हौ नि प्यारी, हे राधा सुन्दरी।
ए राधे साँच्ची कति राम्री हो। ल
साह्रै राम्री ब्रजकी छोरी, सम्झो माया गर्यो नि यसरी। साह्रै
प्रभु अर्की राधालाई बोलाउनु भयो,
ए पक्क पक्क, ए राधा सुन न, पक्क पक्क म उनलाई सम्झाउँछु।
फेरि पछि लागेर आएर के गर्ने?
यता सुन त, यता बस तिमी राधा, म गोपिनलाई सम्झाएर आउँछु।
छिटो सम्झाउनु है।
पक्क यहाँ बस।
होइन,
ए गोपिनी सुन, तिमी यहाँ बस। ए गोपिनी,
छिटो गएर सम्झाउनुहोस् है प्रभु।
ए गोपिनी जाऊ जाऊ, एकछिन तल गएर बस। फेरि मेरो राधा रिसायो भने हेर मेरो कान समात्छन्, प्लिज जाऊ त, जाऊ जाऊ।
होइन, ए कृष्ण, ए प्रभु, होइन,
ए राधा रिसाउने राधा, राधा रिसाउने राधा, कहिले होला कृष्णसँग माया मिसाउने। राधा रिसाउने आज राधा रिसाउने, कहिले होला कृष्णसँग माया मिसाउने। मै हो फकाउने राधा, मै हो फकाउने, मै हो फकाउने राधा, मै हो फकाउने। तै रिसाउँदा माया प्रेम कसले बचाउने? राधा रिसाउने राधा रिसाउने, कहिले होला गोपिनीलाई मैले फकाउने। नरिसाउन हो ए राधा, नरिसाउन प्रिय। ओहो ए राधा, ओहो किन रिसाएको मोरी? सेती बगर निरा, सेती बगर निरा, मन परेको कृष्णजीको माया नमार। सेती बगर निरा, सेती बगर निरा, मन परेको कृष्णजीको माया नमार। माया नमार राधा, माया नमार, ए माया नमार राधा, माया नमार। आपद पर्दा तिमीलाई मैले बचाउने, राधा रिसाउने राधा रिसाउने, कहिले होला कृष्णसँग माया मिसाउने। ए कहिले होला कृष्णसँग माया मिसाउने। मै हो फकाउने राधा, मै हो फकाउने। यता आउन हो, मै हो फकाउने राधा, मै हो फकाउने। तै रिसाउँदा माया प्रेम कसले बचाउने? राधा रिसाउने राधा रिसाउने, कहिले होला गोपीसँग माया मिसाउने। राधा रिसाउने राधा रिसाउने, कहिले होला कृष्णसँग माया मिसाउने। कहिले होला कृष्णसँग माया मिसाउने। ए कहिले होला कृष्णसँग माया मिसाउने। रिसाएको?
नाइ नाइ, अब त प्रभु।
ल हिँड हिँड, ल जाउँ त, ल खुसी छौ?
तर एउटा कुरा भन्छु है हजुरलाई, अब अरू गोपिनीहरूलाई पनि यसरी नै आँखा लाउने हो भने यस्तो चाउरी परेको बुढीलाई होइन, म जस्तै गोपिनीलाई माया लाउनु पर्छ है प्रभु।
के कुरा भन त? ल म एउटा तिमीलाई कसमै खान्छु राधा, तिमीलाई सधैँ लिएर आएको बेला अरू गोपिनीलाई म हेर्ने छैन, तर तिमी नभएको बेला चाहिँ यसो सुटुक्क चाहिँ हेर्छु।
ल ल ल, ठिकै छ,
ल हुन्छ नि, ल हिँड, अब तिम्रो हातको यसो पानी परिरहेको छ, चिया खानुपर्छ, ल हिँड जाउँ छिटो राधा।
हुन्छ प्रभु। ल ल प्रभु जाऊ।
ल नाटकका कलाकारहरूलाई सन्देशमूलक विशेष प्रस्तुति उहाँहरूबाट कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्दै
कदम डाली छेल परी परी बजाउ कृष्ण मोहनी मुरली।
राधे राधे।
राधे राधे।
अब के गर्ने, घरको काम सिध्याएर आउँदा आउँदा यस्तै भयो। हो यो हो क्या मेरो
कति राम्रो भएर आउनु भएको छ तपाईँ त। हो
गुरुले त्यसो भन्नुभयो भने त हेर्न गाह्रो हुन्छ। अब हेर
डढेलो लागेको खै त अहिले छैन के यो पालि डढेलो लागेको छ।
छोप्या छु त।
ल हेर्नु त
यो यसरी सफा गर्न पर्दैन। आमाहरू बसेका छन्, घरमा भात कतिखेर पकाउने भन्दा चिन्ता छैन, यो पाराले हुन्छ। 3 दिन भइसक्यो कार्यक्रम भएको, यो आएका मान्छे यो व्रतमान खाना आए जस्तो छ नि। कहिले आउँछ बुद्धि यिनीहरूको मेरो जसरी आउँदैन, आउला जस्तै लाग्दैन, कता ठ्यास ठ्यास भएछ। जसले जे जे भने नि यो काम भने हाम्रो हो क्या, हामीले मिलेर गर्नुपर्छ होइन आमा? पहिले कहाँ के बल्ल आइछन्, 3 दिनसम्म कहाँ हराउनु भएको? निम्ता पठाउने हुने दाँत झार्ला नाफेर्दै। यस्तो छ यिनीहरू त अब के भन्ने, चिठी लेख्नेमा ठिक्क थियो होला, ठिकै छ, अहिले आएछ। के बच छ यस्तो क्या के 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 गर्ने।
कुकुरले झन्डै टोक्यो भने हत्तेरिका खै बाटो। ए कस्तो मिठो, जति खायो नि रसिलो के, रसिलो हुने भएर पो रौसी भने अरे। अनि यति खाए पनि रम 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 हुने भएर रम भने अरे। साह्रै रमाइलो कुरो। खै त जाएर कुकुरे कुकुरे मार्छ यार।
चिनेन जस्तो छ।
चुप भने चुप। हत्तेरी सातो गर्ने सँगै कोदाबारीमा सुत्ने साथी पनि चिन्दैन काम अझै चिन्दैन। तर हिजो चाँड खाएर बारी कुना सँगै सुतेको त्यो र म अझै चिन्दैन। कुकुर पनि गुण गर्न लायक जातको चाहिँ होइन रहेछ। एउटा गीत गाइदियो भने सल्लाहकै सुत्छ। चुप लाग्न, एउटा गीत गाइदिनु पर्यो। ए ए सोध ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला। आज सुत्यो डाम्नु। सुत्न त सुत्यो, अब नाच्दा नाच्दै घर जाने बाटै बिर्सिन्छु फेरि। अब कसलाई सोध्ने त? ए यही पो रहेछ। होइन के बिना चिप्लो कसो लडेर
ल निम्ता भर्दै हिँडे फेरि ढिला भइसक्यो,
होइन कसो लडे झन्डै लडे। आया
फेरि कुन चाहिँ आएर हलिन्छ ल।
कम्मरै ठोक्यो। आया आया
ए यता यता यता
ए दाइ नमस्ते नमस्ते नमस्ते।
कुन चाहिँ आयो फेरि चिनेको हो कि भने
चिनेकै त्यो छ नि दाइ, अहिले पर गनायो। त्यो मेरो घर जाने बाटो कुन हो?
कस्तो गला। तेरो घर जाने बाटो मलाई के थाहा, आफै चिनेर जानुपर्छ नि।
कस्तो होला यार, मेरो घर जाने बाटो थाहा छैन?
अरे तेरो घर जाने बाटो मलाई थाहा हुन्छ, अनि आफ्नो घर जाने बाटै बिर्सिने कसरी थाहा छ?
होइन किन कसरी थाहा? यसरी चप्पा समाते यसरी
अरे लैठो, मैले तँलाई यसरी थाहा यसरी थाहा भनेर होसै हवासी न थाहा नहुने गरी बिहान बिहान रक्सी खाएर हिँड्नुहुन्छ,
ए अब यो रक्सीमा कति बजे खाने भनेर लेखा कहीँ रहन्छ। बिहान भेटी बिहानै खाइदिउँ भने के
कुरा गर्नै बेकार छ। रक्सी खाएर यसरी हिँड्न हुँदैन भन्न खोजेँ मैले,
ए रक्सी खाएर यसरी हिँड्न हुँदैन भनेपछि रक्सी खाएर यसरी हिँड्नै हुँदैन।
हुँदैन हुँदैन।
ल दाइ मैले रक्सी खाएर भोलिदेखि यसरी हिँड्दिनँ, यसरी हिँड्छु।
गुड, ठिक्क यसका बुद्धि। तँलाई मैले यसरी हिँड यसरी हिँड भनेर भने रक्सी खाएर यसरी हिँड्नु हुँदैन पो भन्न खोजेको।
त्यही भएर त यसरी हिँड्छु भने नि।
हेर चिने चिने जस्तो लाग्छ नचिने।
कस्तो नचिना त त्यो पारी गाउँको तल्लो घरको कहाँनिर रहेछ भनेर हेरिरहेको छु कि म।
अरे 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 हेर, तेरा हुन्छ मुख, रक्सीको मुख हुन्छ।
खै त मुखै छैन त। के मुख नहुने चिज कसरी खान्छ?
खाने भने कपलक्क निली चपाउने एउटा बच्चा खाने भने त यसले तँलाई असर गर्छ, तेरो मुटु कलेजो फोक्सो सबै गर्छ।
असार गरे पनि साउन गरे पनि पानी परे परे छ, के गर्नु हामीले?
पानी पर्ने असार साउन होइन, यो खाएपछि त बिरामी हुन्छस्, मर्छस् अकाल, तेरो बाउ जसरी मर्छस् भन्नु।
के भनेपछि यो खाएपछि मर्छ। आजसम्म जति मान्छे मरेका छन् यही खाएर मरेका छन्।
यही खाएर मात्र होइन, रक्सी खाएर मरेको सङ्ख्या धेरै छ।
अनि
भिरबाटै उल्टेर मर्छ, ठेलाएरै मर्छ, जे गरेर मर्छ यार।
मर्छ मर्छ।
यस्तै
काल आयो भने दैलामा लडेर नि मरिन्छ, के का रक्सी खाएर मात्र मर्छ।
यो रक्सी खाने पैसा आफ्नो बच्चाहरूको लागि गरे त हुन्थ्यो नि है। तैँले यो रक्सी चाहिँ किन खाने हिँड्छस्?
रक्सी किन खाएको रे?
अनि
कत्रो इज्जत छ।
रुन पो थाल्यो तैँले।
के खाऊ र?
किन खाँदा भन् त? रक्सी खाएर पीडा समाधान हुँदैन यार, किन खा भन् त?
परार साल हजुरबा जानुभयो, गाउँभरिका मान्छे आएर बाबु तेरो हजुरबा सरा मान्छे म छु नि किन चिन्ता लिन्छस् भने।
अनि ठिकै हो,
पोहोर साल बाउ जानुभयो, सुन्नुहोस् है, गाउँभरिका बाउ जम्मा भएर आए, तेरो लागि म छु नि माइला भने। ठिकै, यसपालि स्वास्नी गई, गाउँभरिका केटीहरू कोही पनि म छु भनेर
ठिकै त हो। तेरा बुद्धि। अनि गाउँभरि गएर म चाहिँ तेरो स्वास्नी बनिन्छु भन्छ त। कस्तो कस्तो घटिया सोच। हेर कान्छा,
कान्छा होइन माइला।
ए हेर माइला, अब यो रक्सी खाने पैसाले बच्चा बच्चीको भविष्य हेर। तेरो जति छ नि, त जति बेइज्जत गरिरहेको छस् नि, तेरो बच्चाहरूको चाहिँ बेइज्जत भइरहेछ स्कुलमा।
के का इज्जत? तिनीहरूकै इज्जतको लागि मैले रक्सी खाइदिएँ।
अरे बच्चा बच्ची इज्जतको लागि कोही बाबुआमाले रक्सी खान्छ?
ल तिमीहरूको छोराछोरी स्कुल जाँदा बजार जाँदा छोरो मुसो कसैले पत्तो लगाउन सक्दैन। हाम्रा छोराछोरी चाहिँ नि स्कुल गयो भने ऊ जरेको छोरो आयो, ऊ जरेकी छोरी आयो, कम त इज्जत छ हाम्रो।
साह्रै ठुलो इज्जत,
त्यही इज्जतको लागि मैले रक्सी खाइदिएँ।
साह्रै ठुलो इज्जत चाहिँ होइन, बेइज्जत चाहिँ हो त्यो।
के खाए?
तँलाई त इज्जतै लाग्ला। जडाको स्वास्नी, तेरो स्वास्नी पहिलाका त्यही भएर हो, पलेर जानै हुँदैन। ऊ जडाको स्वास्नी पानी थाप्न आयो, कम पीडा थियो त्यसलाई। अनि अस्ति त झाड खाएर स्वास्नी। हेर बाबु, यसरी जाँड रक्सी खाएर आफूलाई त असर गर्छ, बालबच्चाको भविष्य पनि असर गर्छ,
हेरिरहेको छु। भनेपछि मैले रक्सी खाइदिएपछि बालबच्चाको भविष्य असर हुन्छ।
असर गर्छ, अन्धकार हुन्छ।
कसरी?
किनभने नि
के को अन्धकार? बत्ती मारेर खाने हो र मैले?
त्यस्तो होइन,
नजाने कुरा।
बत्ती मार्ने बत्ती बाल्नेको कुरा होइन, तेरो तैँले खाएको रक्सीले गर्दा बच्चाहरूको मानसपटलमा पनि त्यही असर गर्छ। तेरो छोराले पनि तेरै सिको टिप्छ, अनि
भनेपछि मैले रक्सी खाएपछि छोराछोरीले पनि मेरो
त्यही सिको टिप्छ हो।
धेरै खत्तम भइहालेछ नि,
त्यही भएर यो रक्सी खानु हुँदैन।
खत्तम भएछ दाइ, खत्तम भएछ। अब छोराले पनि मेरो सिको गऱ्यो भने त भागै पुग्दैन।
भाग नपुग्ने होइन, भोलि जाँड खाएर तँलाई नै टिपेर फालिदिन्छ, घरबाट निकालिदिन्छ। जसरी तैँले स्वास्नीलाई निकालिस् नि, घरबाट निस्किनु पर्छ तेरो, बुझिस्?
भनेपछि यो रक्सी चाहिँ खाएर साह्रै नराम्रो चिज रहेछ।
हो बल्ल बुझिस्।
आजदेखि मेरो आँखा सर्लक्कै खोलिदिनु भयो हजुरले।
खलक्कै खोल्यो होइन?
म आजदेखि मरिजाउँ, तिमी मारी हत्थे, गाई मारी हत्थे, म रक्सी छुँदै छुँदैन।
मेरो कसम होइन, आफ्नो बालबच्चाको कसम खा, अनि सुध्रिन्छस् त। हेर
हस् ल, मैले कुरो बुझेँ। म यो रक्सी आजदेखि एक खान्न, दुई खान्न, तिन खान्न, ल खान्न।
खाने छैन त, मसँग एउटा गजबको उपाय छ तँलाई रक्सी छुटाउन लागि।
के हो भाइ?
त्यो हाम्रो गाउँभन्दा त्यो माथि स्कुल छ नि, गलकोट स्कुल, तेरो बच्चा त्यहीँ पढ्छ होइन?
ए त्यही मेरो छोरी त्यही पर्छ।
हो, त्यो स्कुलमा
पछि आजदेखि मैले यो रक्सी किन्ने पैसा चाहिँ सबै जम्मा पारेर त्यो छोराछोरीको स्कुलमा लगेर धन्दा बाकसमा धन्दामा हालिदिन्छु।
धन्दा होइन, चन्दा बाकस।
ए चन्दा बाकसमा चन्दामा हालिदिन्छु। ल
हो, चन्दा बाकस हो।
ल ल
अब भोलि सुन त माइला, भोलि त त्यहाँ आउने बिहानै अलिक सरसफाइ गरेर जाँड नखाइकन यो हुलिया चाहिँ परिवर्तन गरेर आइज, यो भएन।
हस् ल, म भोलि सर्लक्कै बिहानै केही आउँछु।
अनि सर्लक्कै भेटौँला है त। हस्, मजाले
सबै कुरो बुझेछ होइन त? तर मैले एउटा कुरो बुझिनँ।
के कुरा बुझ्ने
अलि यता आइज, अलि यता आइज त। एउटा चप्पल खुट्टा, अर्को चप्पल हातमा, के हो यो?
कस्तो कुरा नबुझ्या होला, यो चाहिँ पैसो बचाएको।
पैसा बच्चा, यसरी पैसा बाँच्छ बच्चा?
अनि ल यो जोडेपछि यो लाउने पैसो बचेन।
अरे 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 जोडेका बुद्धि, यही बुद्धि आफ्नो बच्चाको भविष्यमा, आफ्नो भविष्यमा खर्च गरे भए कति राम्रो मान्छे बन्थ्यो।
ल अरू कुरा सबै खल्ली बल्ली होइन, भोलि भेटौँला।
भोलि भेटौँला होइन?
अहिलेलाई नमस्कार। मैले घर जाने बाटो पनि चिनेँ।
अब घर जाने बाटो चाहिँ यताबाट ओर्लेर यसो घुमेर यताबाट जा।
ल हस्,
अब तँलाई भन्दा बढी हतार त मलाई छैन।
ल हस्
ल है त, ल जा।
हस्। ए दाइ, एउटा कुरो बिर्सेछ कि, एउटा 100 रुपियाँ भए पाउनु।
के हो, के कुरा? अरे 100 रुपियाँ किन चाहियो तँलाई 100 रुपियाँ?
रक्सी खान छोडिहाल्यो, 10 रुपियाँको चाहिँ यही उपलक्ष्यमा छोरछोरीलाई मिठाई लगाइदिन्छु होइन, अनि 50 रुपियाँको चाहिँ हल्का एउटा सोफी किनेर स्वाट पारेर
हेर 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 बच्चा, रक्सी छोडा उपलक्ष्य फेरि रक्सी पिएर
पार्टी।
त्यो मसँग हुँदैन, मसँग हुँदैन। तँ भोलि जाँड छोड्नको लागि, जाँड रक्सी छोड्नलाई जब भागवत आउँछस्, भागवत किताबलाई चाहिँ साक्षी राखेर तैँले रक्सी छोड्छस्, म तँलाई 100 होइन 500 रुपियाँ दिन्छु।
500।
बुझिस्?
ल त्यसो हो भने रक्सी छोड्ने मात्रै होइन, भोलिदेखि कोदो बारीबाट नि हिँडिदिन्छु म त।
ल है त, ल म गएँ, गाउँभरिलाई निन्दा गर्नु छ।
हस्,
हेर त यहाँ पुराणमा आएका मान्छे र दुई चारजना वर्तमान खान आएको जस्तो।
यस्तै हो। हस् ल
है त, ल अब चिने छैन त बाटो?
चिने चिने
ल म पनि गएँ ल।
भनेपछि त रौसी त खाने चिजै होइन रहेछ। यो रौसी भन्ने चिज कसैले पनि नखानु होला है। यो रौसी खाने पैसा चाहिँ सबैजना भएर जम्मा पारेर त्यो के स्कुल रे, छोरछोरीको स्कुलको नामै थाहा छैन आफूलाई, त्यो स्कुलमा लगेर सहयोग गरिदिनुहोस्। छोरछोरीको भविष्य पनि बन्यो, आफ्नो भविष्य पनि बन्यो, ठुल्ठुलो स्कुल पनि भयो भन्ने कुरो हाम्रो अब बुझ्ने कुरो कसको कसको। कतिलाई यो रौसी देखेर मुख रसाएर खप्नु भएन होला, आफूलाई फाल्न परेको छ। आजदेखि रौसी छोडिहाल्ने है।
थन्काउँछ, डस्टबिनमा राख्छ, त्यो सबैभन्दा भगवानले उसलाई सरस्वती आमाले आशीर्वाद दिनुहुन्छ। त्यसैले एकदमै राम्रोसँग सफा गर्ने, ल ज्ञानी भएर सफा गर्ने, भेट हुँदाखेरि जय गण्डकी आमा भनेर सम्बोधन गर्ने, नमस्कार नभन्ने है। र जसले राम्रोसँग काम गर्छ उसलाई जाने बेलामा
आज यो अधिकारी समूहले पाउने भनेर यो विधि गरेको नि हामीहरूले, होइन?
साँझ।
खिचडी
दुध हाल। हो ल, हो बल्ल भयो।
हाम्रो पनि त आउन पर्छ नि भिडियोमा।
आउँछ आउँछ।
उहाँको लक्ष्मी च्यानलमा हेर्ने नि आइदिन।
हो।
सल्लाहको खिच सबै। कति बेला यहाँ बजाएपछि कति बेला जाने हो? यहाँ एकखेप जम्मै बजायो न बाजा।
सुधीर सरलाई फोन गर्नुहोस् र सँगै त्यो मिलाएर लिएर आउँछु।
खै बाबाजीको लागि सबैले ताली बजाउनु होला, दुई हात माथि उचालेर स्वागतको लागि। सबैले जय हो। आहा।
संरक्षक युवा सन्त बालयोगेश्वर महाराजको आगमन छ। एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। यति बेला जसले यो लक्ष्मी टेलिभिजन हेरिराख्नु भएको छ आदरणीय महानुभावहरू, एकपटक हामी सबै गल्याङ नगरपालिका वार्ड नम्बर 11 यो गलकोट माविको प्राङ्गणमा जुन श्रीमद् भागवत नवाह ज्ञान महायज्ञ सभ्य र भव्य रूपमा अगाडि बढिरहेको छ, सबैको समुपस्थितिका लागि म टेलिभिजनको माध्यमबाट पनि विशेष विशेष यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब भने विशेष वन्दनाका लागि म विशेष कलाकार मित्रहरूले गुरु वन्दना गरिसक्नु भएको छ। अब यो बीचमा व्यास पूजनका लागि यज्ञका यज्ञ आचार्यज्यूलाई म आग्रह गर्न चाहन्छु।
धियं वष्टु धिया वसुः। भूर्भुवः स्वः श्री पुस्तकवासिन्यै नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। प्रार्थना। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुञ्जी शुद्ध सदा हिमधामयुतं शरदम्बरबिम्ब पूजनम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु।